बिजुली बजारमा आयोजना गरिएको सभालाई सम्बोधन गर्न विभिन्न राजनैतिक दलका नेताहरू सहभागी भएका थिए। सभालाई सम्बोधन गर्दै एकीकृत माओवादी नेता बाबुराम भट्टराईले कंग्रेस एमाले 2047 सालको भूत बिउत्याउन खोजेको आरोप लगाए। कंग्रेस एमाले 2047 सालको भूत बिउताउन लागि परेकै कारण त्यसको विरोधमा सङ्घर्ष गर्नु परेको भट्टराईको भनाइ थियो। हजारौंको बलिदानबाट प्राप्त संविधान सभाको वास्तविक आमा आफूहरू रहेको भन्दै उनले बहुमतको रटान लगाउने दलहरू नक्कली भएको आरोप लगाए।
शोषित उत्पीडित जनताको लडाईँ जारी छ। तपाई हामी एकताबद्ध भएर लड्यौँ भने यो देशका सबै गरिब, किसान, मजदुर, मधेसी, जनजाति, दलित, महिला र न्यून मध्यम वर्गका उद्यमी, व्यवसायी, बुद्धिजीवीहरू सबै मिलेर हामीले सङ्घर्ष गर्यौँ भने हामीले लडाईँ जित्छौँ। संविधान सभाभित्रबाट पनि संविधान सभालाई अपहरण गर्ने र 47 सालको संविधान थोपर्ने दुस्साहस गर्नेहरूलाई परास्त गर्न सक्छौँ, तर त्यसको निम्ति सडकबाट हामीलाई बल चाहिन्छ, साथ चाहिन्छ। सदन र सडकलाई जोडेर लान सक्यौँ भने हामीले यो सङ्घर्ष जित्छौँ।
कार्यक्रममा बोल्दै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले नयाँ ज्ञानेन्द्रहरूले प्रतिगमन गर्न खोजेकाले आफूहरूले त्यसको विरुद्धमा सङ्घर्ष सुरु गरेको बताए। उनले काङ्ग्रेस र एमाले जनताको रगतबाट होली खेल्न थालेको बताउँदै त्यसको विरुद्ध लड्न आफूहरू तयार रहेको बताए।
राजालाई साथ दिने सुशील कोइरालाहरूले मिलेर नेपालमा प्रतिगमन गर्न खोजेको थियो। हिजो नेपाली जनताको विरुद्धमा, नेपाली जनताको मुक्ति आन्दोलनको विरुद्धमा, नेपाली जनताको विद्रोहको विरुद्धमा हिजो प्रतिगमन गर्न खोजेको थियो, कु गर्न खोजेको थियो संविधान सभाभित्रबाट। तर कामरेड प्रचण्डको नेतृत्वमा, माओवादीको नेतृत्वमा मधेसवादीहरू, जनजातिहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू, हामी सबैले त्यो प्रतिगमनलाई परास्त गर्यौं।
सभालाई सम्बोधन गर्दै नेकपा माओवादीका सचिव देव गुरुङले कंग्रेस एमाले परिवर्तनको विरुद्धमा लागेकाले आफूहरू त्यसको विरुद्धमा सङ्घर्षमा उत्रिएको बताए। यतिका परिवर्तनका लागि 10 वर्ष जनयुद्ध लडेको भन्दै नेता गुरुङले अब फेरि युद्ध लड्न तयार रहेको बताए।
राजाको बाटोमा लाग्न थाले, ज्ञानेन्द्रको बाटोमा लाग्न थाले, उनीहरू फेरि पनि एकात्मक प्रणालीको बाटोमा लाग्न थाले, फेरि पनि उनीहरू सामन्ती सत्ताको बाटोमा लाग्न थाले। त्यस कारणले गर्दाखेरि आज विगतमा भएका सहमति र सम्झौताहरू उल्टिएका छन्। ती सहमति र सम्झौताहरू उल्टाएर चाहिँ उनीहरूले फेरि पनि सामन्तवादी एकात्मक राज्य व्यवस्था फिर्ता गराउन चाहिरहेका छन्, खोजिरहेका छन्। यसको षड्यन्त्रको सुरुवात भएको छ। यही षड्यन्त्रको परिणाम स्वरूप हिजो संविधान सभाभित्र चाहिँ एकपक्षीय ढङ्गले जबरजस्ती रूपले चाहिँ एकपक्षीय ढङ्गले चाहिँ संविधान सभाभित्र भएका दलहरूलाई पनि निषेध गरेर चाहिँ अरू दलहरूलाई पनि निषेध गरेर जबरजस्ती रूपले जुन प्रक्रियाको सुरुवात गर्यो, यो प्रक्रिया के हो त भन्दाखेरि प्रतिगमनको कदमको प्रक्रिया हो।
कार्यक्रम समापनको क्रममा संविधान सभाबाट सभास्थलमा नारा जुलुस गर्दै आएका एकीकृत माओवादी तथा अन्य दलका सभासदहरूलाई प्रहरीले लाठी प्रहार गरेको थियो। प्रहरीको लाठी प्रहारबाट एकीकृत माओवादी नेता जनार्दन शर्मा र सभासद रूपा महर्जन घाइते भएकी छिन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।